जय मसीह तथा नमस्कार। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। मानिसको जीवनलाई तपाईँले कसरी बुझ्नु भएको छ? कोही यसलाई सङ्घर्ष भन्छन् त कोही यसलाई वरदान भन्छन्, कोही यसलाई खेल भन्छन् त कोही सुख र दुःखको मेल भन्छन्। तर धेरै मानिसहरूको निम्ति जन्म र मृत्यु बीचको छोटो अवधि जीवन भएको छ। तर के तपाईँलाई थाहा छ, जीवनलाई यात्राको रूपमा हेर्न सकिन्छ अनि स्वर्ग र नरक हाम्रो जीवनको यात्राको शाश्वत गन्तव्य हो। तपाईँले कुन गन्तव्य चुन्नु भएको छ, स्वर्ग कि नर्क? नरक जाने धेरै बाटोहरू छन्, तर स्वर्ग जाने एकमात्र बाटो छ जुन एकदमै साँघुरो छ। त्यो बाटो येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हो। स्वर्गमा र आकाशमुनि पृथ्वीमा मुक्ति र उद्धारको निम्ति गन्तव्यमा पुर्याउने केवल एउटै बाटो छ, उहाँ ख्रीष्ट हुनुहुन्छ। जीवनको सत्यता बुझ्नेले येशूलाई चिन्दछ। बाइबल अनुसार येशूमा विश्वास गर्ने प्रत्येक व्यक्तिको मरणपछि वास्तविक जीवनको आरम्भ हुन्छ। 1. विश्वासद्वारा मुक्ति। यूहन्ना 3:16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। 2. अनुग्रहबाट मुक्ति। फिलिप्पी 2:8। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। 3. जीवन र मृत्यु। हिब्रू 9:27। जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। 4. आत्माको शाश्वत अवस्था। स्वर्ग र नरक आत्माको शाश्वत गन्तव्य हो। मत्ती 25:46। दुष्टहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। 5. मुक्तिको निश्चयता। बाइबलले विश्वास गर्नेहरूलाई मुक्तिको निश्चितता दिन्छ। रोमी 8:37-39। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझ बढी छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमान कुराले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। अन्त्यमा बाइबलले मुक्तिको निश्चयता र मृत्युपछिको आत्माको शाश्वत अवस्थालाई स्पष्ट रूपमा प्रस्तुत गर्छ। विश्वासद्वारा अनुग्रहबाट मुक्ति प्राप्त गर्न सकिन्छ र मृत्युपछि आत्माको न्याय हुनेछ। धर्मीजनले स्वर्गमा शाश्वत जीवन पाउँछन् भने अधर्मीजन नरकमा शाश्वत सजाय भोग्छन्। यी शिक्षाहरूले विश्वास गर्नेहरूलाई आशा र शान्ति प्रदान गर्दछ।